नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली सरकारले ल्याएको रातो किताबप्रति सांसदहरूको आपत्ति। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसद्वारा सरकारको कडा आलोचना। पटक पटक म्याद थप्दा पनि सिटी बस पार्क निर्माण सम्पन्न हुन सकेन। नयाँ बस पार्क सञ्चालनमा आउन अझै 1.5 महिना लाग्ने नगरपालिकाको भनाई। जाजरकोटमा बहुमूल्य पत्थरसहित एकजना पक्राउ। पक्राउ परेका बस्नेतमाथि थप अनुसन्धान थालिएको प्रहरीको भनाई। केन्द्र सरकारले संविधान प्रदत्त अधिकार नदिँदा प्रदेश सरकार अन्यलमा। विरोध गरेर मात्र प्रदेशको विकास सम्भव नहुने मुख्यमन्त्री शाहीको उद्घोष। कक्षा 11 र 12बाट गणित विषय नहट्ने, प्रयोगात्मक गणितको व्यवस्था गर्नुपर्नेमा गणित समाजको जोड। अब खबर विस्तारमा। कर्णाली प्रदेशको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रदेश सरकारको कडा आलोचना गरेको छ। नेपाली कांग्रेसका संसदीय दलका नेता जीवनबहादुर शाहीले कर्णाली सरकारको कडा आलोचना गर्नुभएको हो। प्रदेश सभाको बैठकमा बोल्दै नेता शाहीले कर्णाली सरकार 2/3 बहुमतको शक्तिशाली सरकार भए पनि आपसी भाग भण्डामै अल्झेको भन्दै त्यसमा पनि मिल्न नसकेको आरोप लगाउनुभयो। धेरै लामो समयदेखि माग गर्दै आएको रातो किताब सरकारले हालै मात्र उपलब्ध गराए पनि त्यो स्पष्ट नभएको शाहीले बताउनुभयो। मन्त्रीले नै कुर्सीमा बसेर रातो किताब हेर्दा पनि लाज लाग्ने अवस्था रहेको नेता शाहीको भनाइ छ। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको कार्यशैलीप्रति कटाक्ष गर्दै शाहीले उहाँ मुख्यमन्त्री नभई मुखमन्त्री हो कि जस्तो लाग्ने गरेको पनि टिप्पणी गर्नुभयो।
यहाँ द्वन्द्व छ, यहाँ अगाडि छ, भ्रष्टाचार छ। अब मैले यहाँबाट भन्दा कठै मन्त्री मुख्यमन्त्रीज्यू भनेर चाहिँ भन्नु बाहेक मेरो केही पनि रहेन। कतै भोलि लेख्ने शब्दावलीमा मुख्यमन्त्री होइन मुखमन्त्री मात्र पनि भन्नुपर्ने अवस्था आउने हो कि? किनकि ती मन्त्री जसको नेतृत्वमा बसेका छन् उनले त्यो मन्त्रीको कुरा मुख्यमन्त्रीको कुरा नमान्ने स्थिति हो र अगाडि नबढ्ने हो भने अनि यो प्रदेश आज यस्ता हिमाली जिल्लाहरू छन्, हिजो हिउँ परिसकेको छ, -10 डिग्री भएका जिल्लाहरू छन्, त्यस्तै 40 डिग्री भएका जिल्लाहरू पनि छन्। यहाँ सुर्खेतै यति छ र यही सुर्खेत पनि जाडो भइसकेको छ। यस्तो ठाउँमा यति योजनाहरू टाइममा हामीले चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने हामीले सोच्नुपर्छ कि पर्दैन?
सरकारले शब्दमा मात्रै खेल्ने गरेको तर राज्यको ढुकुटी र शक्तिको दुरुपयोग गरेको आरोप लगाउँदै नेता शाहीले सरकारको आगामी काम गर्ने शैली हेर्ने र यस्तै रहे आफूहरू विशेष तरिकाले अघि बढ्ने बताउनुभयो। राज्यको आर्थिक शक्ति खर्च गर्ने अधिकार कुनै पनि व्यक्तिलाई नभएको नेता शाहीको तर्क थियो।
म आज यी कुरा भन्ने बाध्य छु किनकि सरकारले भनिसकेको छ कि यहाँ भ्रष्टाचार भएको छ। यो भ्रष्टाचार भएको ठाउँमा अब सरकार कसरी अगाडि बढ्न सक्छ? भ्रष्टाचारको छानबिन गरिनुपर्छ। कसको कति कति कुन कुन कारणले हो। योजनाको ब्याङ्क थिएन, योजनाको ब्याङ्क थिएन र भोलि योजनाको ब्याङ्क आउँछ भने आज निर्वाचित सांसदहरू दुईटा खालका छन्, एउटा समानुपातिक प्रणालीबाट निर्वाचित भएका, एउटा प्रत्यक्षबाट निर्वाचित भएका, जसका जति जति क्षेत्रहरू थिए त्यही समानुपातिक ढङ्गले चाहिँ बजेट विनियोजित गरिनुपर्छ कि पर्दैन थियो। सबैलाई समेट्नेको नाममा एउटा धूर्त बन्दुरको रूपमा जुन जाने परम्पराको सुरुवात भएको छ, यो परम्पराको चाहिँ घोर भर्सना गर्दै जुन सिस्टममा नहिँड्ने सिस्टमको लागि पनि घोर भर्सना गर्दै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु।
सरकारले बजेटलाई खाली आवास परिवर्तन र मर्मतमा खर्च गरिरहेको भन्दै शाहीले यो बजेटले प्रदेशको समृद्धि नहुने बताउनुभयो। कर्णाली प्रदेश सरकारले ल्याएको बजेटमा भ्रष्टाचार भएको भन्दै त्यसको पनि तत्काल छानबिन गर्नुपर्ने नेता शाहीको माग छ। यता सत्ता पक्षका सांसदहरूले पनि सरकारका काम कारबाहीप्रति असन्तुष्टि पोखेका छन्। सांसदहरूले समृद्धिको भाषण मञ्चबाट मात्रै भएको तर व्यवहारमा त्यो नदेखिएको बताएका छन्। संसदमा विशेष समयमा बोल्दै सांसद कुर्मराज शाही, ठम्मर विष्ट, बिन्दमान विष्ट र पद्मा खड्का लगायतका सांसदहरूले सरकारको कार्यशैलीप्रति प्रश्न गर्नुभएको छ।
कालीकोट जिल्लाको शुभकालिका वडा नम्बर 3 र 4 र यसै गरी साबिकको सिपखाना गाविसमा आएको भारी असिना पानी वर्षाले त्यहाँको बालीहरू पुरै नष्ट गरेको छ र जनताहरू भोकभोकै बस्नुपर्ने अवस्था छ भन्ने खालको आएको छ। त्यो भएको हुनाले ती जनताहरूलाई राहत दिनका निम्ति प्रदेश सरकार तत्काल आफ्नो प्रक्रियामा अगाडि बढोस् भन्ने म आग्रह गर्न चाहन्छु।
तर अब फेरि पनि उही अब मन्त्रीकै वरिपरि, मन्त्रीकै आसेपासेको वरिपरि, मन्त्रीले चाहिँ अब चाहेको वरिपरि हुँदाखेरि अब यहाँ माननीयहरू पनि अब कठै बिचरा माननीय भनेर यहाँ जनताले कार्यकर्ताले प्रश्न उठाउने बेला भयो, कस्तो धिक्कारवाला मान्यलाई जिताएर पठाइएछ गाँठे भनेर भन्ने स्थिति भइसक्यो। त्यसो भएर अब यसको लागि अब सरकार छ, अब हामी सदन छ, मैले के अनुरोध गर्न चाहन्छु भने कम्तीमा अब यही सिस्टमबाट जाने हो भने अब मन्त्रीमा पर्ने 5 वर्षभित्रको व्यवस्था मिलाइयोस्। एउटा बजेट त मैले पनि ल्याउनु पर्ने भयो सहभागी भएर, नभए त फेरि के गरेर मुख देखाएर जाने। अब अरू त कुनै हुनेवाला छैन, अब यहाँ भन्नकै लागि होला, यो सच्चिएर पनि आउला जस्तो लाग्दैन, अब यो बिट मारिसक्यो। त्यसो भएर यसलाई कमसेकम एउटा हिस्ट्रीमा हामीले यो बोलेको कुरालाई कहीँ अलिकति जिम्मेवारीपूर्वक लिएर के गर्न सकिन्छ।
हिजो मात्र हामीले प्राप्त गर्यौं। यो प्राप्त गरेको जुन किताबमा हामीले आएका बजेटहरू हामीले सोचेका थियौं, कर्णाली प्रदेश समृद्धको सपना हामीले बोलिरहेका छौं, तर हामीले वडा स्तरका एउटा टोलका बजेट बाँडे जस्तो गरेर बजेट ल्याइएको छ। हामीलाई लाग्थ्यो तपाईहरूले ठुला ठुला गौरवका योजनाहरूमा बजेट छुट्याउनुहोस्, एउटा जिल्लामा बरु 5वटै मात्रै विकास भए हामी आज एकदमै ढुक्कका साथ कर्णाली प्रदेशले गौरवका योजनाहरूलाई अगाडि बढायो, यो कर्णाली प्रदेशको समृद्धिको सपनालाई अगाडि बढायो भनेर आज हामीले भन्न सक्थ्यौँ होला। आज फेरि उही तालले यो बजेट आएको छ, यो कार्यान्वयनमा समस्या हुन्छ भनेर हामीलाई पनि चिन्ता जाहेर छ।
मैले यति भन्नै पर्दछ कि यो प्रकारको बजेटले, यो प्रकारको कार्यक्रमले, यो प्रकारको सोच्ने बजेट र कार्यक्रमको कुरा मात्रै होइन, यो प्रकारको मान्य मन्त्रीजीहरूको सोच्ने तरिकाले, शैलीले हामी कहीँ पनि पुग्दैनौँ, हामी कहीँ पनि पुग्दैनौँ। कि गौरवका आयोजनाहरू बनाउनु पर्यो, बजेट त्यसमा केन्द्रित गर्नु पर्यो। मेरो निर्वाचन क्षेत्रमा 1 रुपैयाँ नपर्दाखेरि पनि मेरो आपत्ति छैन। कि वीरेन्द्रनगरलाई सबभन्दा पहिला समृद्ध बनाउने भन्नु पर्यो, त्यसपछि गएर विकासलाई विस्तार गरेर लिने हाम्रो अवधारणा बनाउनु पर्यो, त्यसमा पनि ठिक छ। कि हुम्ला डोल्पाबाट सुरु गरौँ भनेर भन्नु पर्यो, त्यसमा पनि ठिक छ। कि सहर बजार गाउँ सबै निर्वाचन क्षेत्रमा समानुपातिक ढङ्गले गर्ने भन्नु पर्यो, त्यो पनि ठिक छ। कुनै पनि आधारमा नटिकेर आफ्नो निर्वाचन क्षेत्रमा फेरि घोषित नगरेर, घोषणा नगरेर त्यसरी गर्दाखेरि त यो राम्रो भएन। त्यस कारणले गर्दाखेरि म अन्तिममा भन्न चाहन्छु, मेरो निर्वाचन क्षेत्रका जनताहरूले मलाई अहिले प्रश्न गरिराखेका छन्, मैले जवाब दिने गरेको छु। जनसमुदायहरू, म मन्त्री पनि हुन सकिनँ, मन्त्री हुने हैसियत पनि रहेन र मन्त्री बनाउने हैसियत पनि मेरो रहेन। मेरो निर्वाचन क्षेत्रको विकास गर्नको लागि कि म मन्त्री हुनुपर्थ्यो कि मेरो हैसियत मन्त्री बनाउने हुनुपर्थ्यो। मेरो मन्त्री बनाउने पनि हैसियत भएन र मेरो मन्त्री बन्ने पनि हैसियत भएन। विकास अब त्यस्तै त्यस्तै हो, गर्दै जाउँला बिस्तारै, नआत्तिनुहोस् भनेर भनेको छु। धन्यवाद।
सांसदहरूले रारा तालमा लक्ष्य अनुरूप पर्यटक पुर्याउन सडकको अवस्था जीर्ण रहेको भन्दै कर्णाली राजमार्गको स्तरोन्नतिका लागि केन्द्र सरकारसँग पहल गर्न समेत प्रदेश सरकारसँग आग्रह गरेका छन्। पटक पटक म्याद थप्दा पनि वीरेन्द्रनगर स्थित सिटी बस पार्क निर्माण सम्पन्न हुन सकेको छैन। बस पार्कको काम अधुरै रहेकाले सञ्चालनमा आउन अझै 1.5 महिना लाग्ने वीरेन्द्रनगर नगरपालिकाले जनाएको छ। 15 महिनामा बस पार्क निर्माण सम्पन्न गर्ने गरी 2 वर्ष अघि साङमिला नर्सिङ जेबीसँग सम्झौता गरिएको थियो। तर 15 महिनामा सकिने भनिएको काम पूरा नभएपछि निर्माण कम्पनीले 2 पटक म्याद थप गरिसकेको छ। पहिलो पटक 6 महिना म्याद थप गरेको कम्पनीले दोस्रो पटक 1 वर्षको म्याद थपेको हो। बस पार्क निर्माणको काम 95% सकिएको वीरेन्द्रनगर नगरपालिकाका इन्जिनियर विशाल अधिकारीले बताउनुभयो। सिटी बस पार्कमा टिकट काउन्टर, यात्रु बस्ने टर्मिनल, 54 अस्थायी पसल, महिला तथा पुरुष शौचालय, 2वटा प्रवेशद्वार, गाडी मर्मत गर्ने वर्कसप रहनेछन्। सिटी बस पार्कमा साना र ठूला गरी 110वटा बस अटाउने क्षमता रहेको छ। विद्युत जडान गर्न करिब 50 मिटर पर्खाल बनाउन, गार्डन रङरोगन तथा सेनिटरीको केही काम बाँकी रहेको नगरपालिकाले जनाएको छ। तिहारपछि 15 दिनमा निर्माणको काम सक्ने तयारी भइरहेको नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले बताउनुभयो। निर्माणको काम सकिए पनि सञ्चालनमा करिब 1 महिना लाग्ने उहाँको भनाइ छ।
6 करोड 83 लाख रुपैयाँमा उक्त कम्पनीले सिटी बस पार्क निर्माणको जिम्मा लिएको हो। नगर विकास कोषको पूर्ण ऋण सहयोगमा नगरपालिकाले सिटी बस पार्क निर्माण थालेको हो। उक्त रकम वीरेन्द्रनगर नगरपालिकाले 20 वर्षभित्रमा नगर विकास कोषलाई बुझाइसक्नुपर्छ। अहिले मंगलगढी चोक नजिकै अस्थायी बस पार्क सञ्चालन भइरहेको छ। साँगुरो ठाउँमा बस पार्क सञ्चालन भइरहेकाले यात्रुले निकै शास्ति बेहोर्नु परेको छ। अस्थायी बस पार्कमा सवारी चालक तथा यातायात सञ्चालकलाई पनि उत्तिकै समस्या भइरहेको छ। बस पार्क निर्माणमा पटक पटक म्याद थप हुँदा पनि सञ्चालन नभएपछि यात्रुले निकै शास्ति खेप्नु परेको गुनासो गरेका छन्। प्रहरीले बहुमूल्य पत्थर तुरमालिन सहित एकजनालाई पक्राउ गरेको छ। प्रहरी चौकी छेडाचर जाजरकोटले सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 13 का 51 वर्षीय धर्मबहादुर बस्नेतलाई पक्राउ गरेको हो। अवैध रूपमा चोरी निकासी भइरहेको सूचनाका आधारमा प्रहरीले जाजरकोटको छेडाबाट उनलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख डीएसपी रविन्द्र बहादुर सिंहले बताउनुभयो। उहाँले बरामद गरिएको पत्थर परीक्षणको लागि प्रदेश राजधानी वीरेन्द्रनगर स्थित भूकम्प मापन केन्द्रमा पठाइएको जानकारी दिनुभयो। ज्वेलर्स लगायत श्रृङ्गारी सामग्री बनाउन उक्त पत्थरको प्रयोग गरिन्छ। यो पत्थर जहाँ त्यही नपाइने र महँगो मूल्यमा बिक्री हुने बताउनुभयो। जाजरकोटमा पत्थरको परीक्षण प्रयोगशाला नभएकाले त्यसको मूल्यबारे यकिन गर्न नसकिएको भन्दै डीएसपी सिंहले आवश्यक प्रशोधन गरिए अन्तर्राष्ट्रिय बजारमा यसको माग बढ्दो रहेको उल्लेख गर्नुभयो। पत्थरसहित पक्राउ परेका बस्नेतमाथि पनि थप अनुसन्धान थालिएको प्रहरीको भनाइ छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले विरोध गरेर मात्र प्रदेशको विकास सम्भव नहुने बताउनु भएको छ। वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री शाहीले आफ्नै सत्तारूढ दलबाट नै बिना अर्थ विरोधका नाममा विरोध हुने गरेको बताउँदै विरोध गर्ने संस्कारले देश बन्न नसक्ने बताउनुभयो। विगतदेखि अहिलेसम्म हरेक सरकारको काम कारवाहीप्रति प्रतिपक्ष भन्दा पनि सत्तारूढ दलका सांसदहरू र नेता कार्यकर्ताहरूले नै विरोध गर्ने गरेको भन्दै मुख्यमन्त्री शाहीले देश बनाउने जिम्मा सरकारको मात्र नभई सबैको सहकार्य र सहमति आवश्यक रहेको उल्लेख गर्नुभयो। मुख्यमन्त्री शाहीले सबै दलको सहकार्य र सहमतिका कारण संविधान आएको बताउँदै सबै नेता कार्यकर्ता दलहरूसँग नीति निर्माण र योजना छनौट तथा कार्यान्वयनमा सहमति तथा सम्झौता गरे मात्र देश बनाउन सकिने बताउनुभयो। सबै सरकारबीच सहमति, सहकार्य र विश्वासको वातावरण हुन आवश्यक रहेको भन्दै मुख्यमन्त्री शाहीले एकअर्काबीच छलफल र अन्तर्क्रिया गरी समस्या पत्ता लगाउन सके विकास र परिवर्तन सम्भव रहेको उल्लेख गर्नुभयो। मुख्यमन्त्री शाहीले संघीय सरकारको व्यवहारका कारण कतिपय कामहरू गर्न नसकिएको भन्दै अब तिनै तहका सरकार आफ्नो ठाउँमा अधिकार प्रदत्त सरकार भए तापनि संघीय सरकारका केही मन्त्रीले नेपाल सरकार आफू मात्रै हो जस्तो व्यवहार देखाएकाले त्यस्तो व्यवहार हटाउन जरुरी रहेको औल्याउनुभयो। संघीय सरकारको काम नीति बनाउने, प्रदेश सरकारको काम कार्यान्वयन गर्ने र स्थानीय सरकारको काम सेवा प्रवाह गर्ने रहेको उहाँको भनाइ छ। सरोकारवालाको विरोधपछि सरकारले कक्षा 11 र 12 को पाठ्यक्रमबाट गणित विषय नहटाउने भएको छ। अब तीनवटै विज्ञान, बायोलोजी, फिजिक्स र केमिस्ट्री विषयका विद्यार्थीहरूले चाहेमा गणित विषय पढ्न पाउने भएका छन्। मानविकी र व्यवस्थापन संकायमा भने पहिलेदेखि नै ऐच्छिक विषयको रूपमा गणितलाई राखिएको छ। यसअघि पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले कक्षा 11 र 12 मा सबै समूहका विद्यार्थीहरूले अध्ययन गर्न पाउने गरी प्रस्ताव गरिएको प्रायोगिक गणित विषय हटाउने प्रस्ताव सहितको प्रारूप तयार पारेको थियो। सो प्रारूपमा अनिवार्य गणितलाई ऐच्छिक बनाइएको थियो। बायोलोजी र गणितलाई एउटै समूहभित्र राखेर कुनै एउटा मात्र रोज्न पाउने व्यवस्था गरिँदा गणित र बायोलोजी दुवै पढ्न चाहने विद्यार्थीहरूले एउटा मात्र विषय रोज्नुपर्ने बाध्यता थियो। गणितले तार्किक क्षमता वृद्धि गर्ने भएकाले यो विषयलाई पाठ्यक्रमबाट हटाइँदा अरू विषयहरूलाई पनि असर पर्ने भन्दै सरकारवालाले विरोध गरेका थिए। हाल कक्षा 11 र 12 विद्यालय तहमा गाभिएको छ। माध्यमिक तहमा कक्षा 9 देखि 12 सम्मलाई राखिएको छ। अहिले नयाँ पाठ्यक्रम तयार पार्ने काममा पाठ्यक्रम विकास केन्द्र व्यस्त छ।
माध्यमिक शिक्षाका लागि अर्को शैक्षिक सत्रबाट नयाँ पाठ्यक्रम लागू गर्ने गरी काम भइरहेको पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक डाक्टर लेखनाथ पौडेलले बताउनुभयो। संशोधित प्रारूपमा विज्ञान विषयहरू पढ्ने विद्यार्थीहरूलाई गणित पढ्न चाहने सबैले पढ्न पाउने गरी व्यवस्था गरिएको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली सरकारले ल्याएको रातो किताबप्रति सांसदहरूको आपत्ति। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसद्वारा सरकारको कडा आलोचना। पटक पटक म्याद थप्दा पनि सिटी बस पार्क निर्माण सम्पन्न हुन सकेन। नयाँ बस पार्क सञ्चालनमा आउन अझै 1.5 महिना लाग्ने नगरपालिकाको भनाई। जाजरकोटमा बहुमूल्य पत्थरसहित एकजना पक्राउ। पक्राउ परेका बस्नेतमाथि थप अनुसन्धान थालिएको प्रहरीको भनाई। केन्द्र सरकारले संविधान प्रदत्त अधिकार नदिँदा प्रदेश सरकार अन्यलमा। विरोध गरेर मात्र प्रदेशको विकास सम्भव नहुने मुख्यमन्त्री शाहीको उद्घोष। कक्षा 11 र 12बाट गणित विषय नहट्ने, प्रयोगात्मक गणितको व्यवस्था गर्नुपर्नेमा गणित समाजको जोड। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।